नमस्कार सबैजनालाई, म विनिता। म आज फेरि अर्को एउटा इन्ट्रेस्टिङ टपिक लिएर तपाईँहरूमा आज उपस्थित भइ नै सकेको छु। आजको टपिक छ इएमआई प्लानिङ है। अब कतिसम्म इएमआई राख्यो भने हामी सबैको जीवन स्ट्रेस रहित जान्छ भन्ने कुरामा डिस्कस गर्नेछु यो भिडियोमा। अब इएमआईलाई कसरी प्लान गर्ने होइन, कतिसम्म इएमआई राख्यो भने चाहिँ हामी आफ्नो कम्फर्ट जोनबाट बाहिर जाँदैनौँ भन्ने कुरा म डिस्कस गर्न जाँदैछु। फर्स्टमा त हामीले इएमआई फिक्स गर्नुभन्दा अगाडि हाम्रो कति छ त realistic income for the month भनेर पत्ता लगाउनु पर्ने हुन्छ होइन। अब रियलिस्टिक इन्कम भन्नाले कस्तो इन्कम भने हाम्रो ग्रस इन्कम होइन, इन ह्यान्ड आउने इन्कम होइन, त्यो चाहिँ हजुरको स्यालेरी हुन मिल्यो र स्टेबल अरू कुनै पैसा आउँदैछ भने त्यो पनि हुन मिल्यो। तर यसमा चाहिँ बोनस इन्क्लुड हुनु, किनभने हजुरले त्यो रेगुलरली पाउनुहुन्न होइन। त्यो भएर यसमा चाहिँ हामीले कस्तो टाइप अफ इन्कम मात्रै इन्क्लुड गर्छौँ भने हजुरको monthly stable income, for example salary, अरू साइड हसलबाट यदि हरेक महिना स्टेबल रूपले आउँछ भने त्यो पनि इन्क्लुडेड हुने भयो होइन। अब त्यो हाम्रो gross income, net in gross income नलिएर in hand income लिन्छौँ होइन। त्यो लिइसकेपछि अब हामीले त्यसबाट गर्नु नै पर्ने टाइप अफ एक्सपेन्सेस हुनसक्छ, जस्तै रेन्ट भयो होइन, बच्चाहरू छन् भने स्कुलको फिस भयो होइन, अब ग्रोसरिज भयो। त्यसमध्येबाट चाहिँ हामीले सबै नछाडी नगरी नहुने खर्चहरूलाई एकमुष्ट गरेर त्यो इन्कमबाट रिड्युस गरिदिन्छौँ होइन। अब त्यो रिड्युस गरिसकेपछि एउटा पोर्सन आउँछ, त्यो पोर्सनमा पनि हामीले पहिला इमर्जेन्सी फन्डलाई सर्टेन पोर्सन छुट्याउँछौँ, सेभिङ्सलाई छुट्याउँछौँ र मन्थमा हजुरले कहिलेकाहीँ फाटाफुट्टा गर्ने, आफ्नो लागि गर्ने होइन, सानसानो रकम छुट्याउँछौँ। त्यो गरिसकेपछि मात्रै हामीले इएमआईलाई प्लान गर्छौँ होइन। म एउटा इक्जाम्पल दिएर स्पष्ट गर्न चाहेँ। इक्जाम्पलको लागि हजुरको स्यालेरी ल सपोज 60,000 छ होइन। अब हजुरको साइड हसल छैन ल मानौँ यो केसको लागि होइन, 60,000 हजुरको इन ह्यान्ड छ मन्थली भने अब त्यो 60,000बाट हजुरले नगरी नहुने खर्चहरू ल फर इक्जाम्पल रेन्ट, ग्रोसरी सबै नै गरेर 30,000 छ भने 60 माइनस 30 गरेर 30 आयो होइन। अब 30मा हजुरले अब पहिला इमर्जेन्सी फन्डलाई 5 छुट्याउनु होला होइन, 30मा 5 छुट्याएपछि 25 भयो होइन। 25मा फेरि हजुरले सेभिङ्सको लागि 5 छुट्याउनु होला, त्यो गरेपछि कति भयो, 25 माइनस 5 गरेपछि 20 भयो होइन। अब हजुरले महिनाभरिमा हजुरले अब कहिलेकाहीँ साथी भेटघाटलाई यताउतालाई गरेर 5,000 आफ्नो लागि छुट्याउनु भयो होइन। त्यो गरेपछि कति भयो, अहिले हामी कतिमा आयो, 20मा आयो होइन। 20 फेरि मैले 5 डिडक्ट गरिदिइसकेपछि कति भयो, 15 भयो। That means कि हजुरको इएमआई प्लानिङमा चाहिँ 15लाई हजुरले लिएर चल्नु पऱ्यो। 15भन्दा हजुर अबभ जानुभयो होला, फर इक्जाम्पल 25,000सम्मको इएमआई हजुरले फिक्स गर्नुभयो भने त मन्थ स्ट्रेसफुल रहनेछ नि त, कहाँबाट पैसा म्यानेज गर्ने भन्ने कुरा रहनेछ होइन। त्यो भएर 15,000सम्म चाहिँ you can go ahead होइन, लोन लिन सक्नुभयो होइन। अनि त्यसो इएमआईलाई चाहिँ यतिसम्म तिर्न सक्छु भनेर डिसाइड गर्न सक्नुहुने भयो, बियोन्ड that चाहिँ नजाने। यो थियो सानो इएमआई प्लानिङ जुन मैले यो भिडियो मार्फत तपाईँहरूलाई एक्सप्लेन गरेँ। I hope you understand. Thank you so much for watching.